जस्तै कि इभीको कुरामा चाहिँ अब एउटा one of the major concern मान्छेहरू के हुन्छ भने चाहिँ थिङ्स लाइक सर्भिसिङको कुराहरू चाहिँ सो मेनी ब्रान्ड्सहरू आइरहेका छन् होइन, सबैजनाको फाउन्डेसनल कति के कतिको बलियो छ भन्ने कुरा भने सर्भिसिङको एट टाइम्सहरू त्यो कुराहरू आइरहेको हुन्छ र अर्को भने चार्जिङ स्टेसनहरूको पनि कुरा आइरहेको हुन्छ इन्फ्रास्ट्रक्चरको पर्सपेक्टिभबाट। I think त्यो कुरालाई मात्र राम्रो इन्स्योर गर्नु सक्यो भने त त्यो इन्डस्ट्री अझ बढ्ने त देखिन्छ नि होइन। यो पोइन्टमा चाहिँ जुन सर्भिसको पर्सपेक्टिभबाट र मोस्टली यो इन्फ्रास्ट्रक्चर चार्जिङ स्टेसनको पर्सपेक्टिभबाट चाहिँ हामी कहाँ छौँ, ग्रोथ या भन्छ ग्रोथ प्लान्सहरू के छ, किनभने अगेन ट्राभल गर्ने बेलामा मान्छेहरूले खोज्दाखेरि चार्जिङ स्टेसन छ कि छैन भन्नेले नै डिसाइड गर्छन् कि इभी लिएर जाने कि नजाने होइन। हामी कहाँ छौँ त अहिले?
इभीको हकमा जस्तो चार्जिङ स्टेसनको कुरो गर्नु पर्दाखेरि एनइएले एकदमै एउटा इम्पोर्टेन्ट रोल प्ले गरेको म पाउँछु। अहिले खासै हाइवेमा ट्राभल गर्दाखेरि स्पेसली यो ठुलो हाइवेहरूमा चाहिँ चार्जिङ स्टेसन इन्फ्रास्ट्रक्चरको केही समस्या छैन। अब धेरै कम्पनीहरूले आफ्नै पनि चार्जिङ स्टेसन्सहरू सञ्चालन गरेको पाइन्छ भनेदेखि यो प्राइभेट प्रमोटर्सहरूले पनि जस्तो हाइवेको रेस्टुरेन्ट्सहरूमा उनीहरूले चाहिँ त्यसलाई एउटा बिजनेस अपर्च्युनिटीको रूपमा चाहिँ जस्तो त्यो चार्जिङको बाहनामा यो गाडी रोकियोस्, आधा घन्टा लाग्दाखेरि त्यहाँनिर चिया अथवा कफी खाना खाउन् भन्ने हिसाबले पनि गरेको देखिन्छ। अब म एक्सटेन्सिभली ट्राभल गर्छु, प्रायः प्रायः म बाहिर जाँदाखेरि चाहिँ इभी नै प्रयोग गर्छु। मसँग दुईवटा गाडी मैले प्रयोग गरेको चाहिँ एउटा चाहिँ प्रोटोनको X70 भन्ने गाडी छ, त्यो चाहिँ काठमाडौँमा, अनि बाहिर जाँदाखेरि चाहिँ मैले इमास 7, प्रोटोन इमास 7 युज गर्छु। अहिलेसम्म त्यस्तो चार्जिङको कारणले गर्दाखेरि समस्या भएको चाहिँ मलाई अनुभव छैन। महिनामा झन्डै 10 दिन ट्राभल गर्छु म। त्यो अझै विस्तारित हुनुपर्छ भन्ने चाहिँ हो, किनभनेदेखि अहिले त प्राइभेट प्यासेन्जर भेहिकल्सहरूको मैले अघि हकमा कुरो गरे जस्तो 80% एडप्सनको कुरो गर्दाखेरि भोलि कमर्सियल भेहिकल्सहरू पनि आएको अवस्थामा चाहिँ त्यतिखेर त दूरदराज अलिकति दुर्गम ठाउँहरूमा पनि पुग्नुपर्ने होला, खालि हाइवेमा मात्रै गुडाएर त पुग्दैन कमर्सियल भेहिकल्सहरू। त्यतिखेर चाहिँ चार्जिङ स्टेसन अझै विस्तारहरू गर्नुपर्ने देखिन्छ। अब यो यसमा कम्पनीहरू आफै कन्सियस छन्, किनभने ग्राहकले सबभन्दा पहिला खोज्ने नै त्यो के छ, चार्जिङ स्टेसनको नेटवर्क कस्तो छ, कहाँ छ, कसरी गर्ने भन्दाखेरि सबैजनाले कन्सियसली त्यसमा चाहिँ ध्यान पुऱ्याएको देखिन्छ। अब त्यो चार्जिङ स्टेसन चाहिँ प्रमोटर अथवा यहाँ नेपालमा जसले डिस्ट्रिब्युट गर्छ उसको हातको कुरो भयो, उसको नियन्त्रणको कुरो भयो, र राख्न चाहेको खण्डमा उसले राख्न सक्छ। तर ग्राहकहरूले हेर्नुपर्ने जस्तो अहिले बाढी जस्तो नेपालमा चाहिँ यो च्याउ उम्रिया जस्तै यो इभिजहरू आइरहेको हामी देख्छौँ होइन। मैले अस्ति एउटा आर्टिकल लेखेको थिएँ, the most difficult automobile market in the world भनेर। अब यो किन भने त मैले भन्दा जस्तो इन्डिया जानुभयो भनेदेखि तपाईँले प्रोटोन पाउनुहुन्न, तपाईँले धेरैवटा नेपालमा जस्तो दिपल पाउनुहुन्न, अथवा धेरैवटा नेपालमा पाइने ब्रान्डहरू तपाईँले इन्डियामा पाउनुहुन्न। त्यसै गरी तपाईँ चाइना जानुभयो भने महिन्द्राको इभी अथवा टाटाको इभी तपाईँले चाइनामा पाउनुहुन्न। नेपाल मात्र यस्तो देश हो जहाँ चाहिँ संसारभरिको इभीको चाहिँ यहाँनिर एउटा सोरुमहरू खोलेको हामी पाउँछौँ। सम्भवतः अहिले 40वटा जति ब्रान्डको उपस्थिति होला नेपालमा। म इभीको मात्रै कुरो गरिरहेको छु। अब यो अन्ततोगत के हुन्छ नि, छाटिन्छन् अनि हेर्दा हेर्दै एउटा दुईवटा ब्रान्डको कारखाना नै बन्द भएको पनि हामीलाई अब जानकारी छ। अब यो सार्वजनिक मञ्चमा नाम नलिउँ। त्यसरी नै अब कतिपय त्यो निर्माता कम्पनीको देशमै आफै नै बन्द हुने अवस्था पनि होला, किन प्रतिस्पर्धा एकदमै बढी छ। कतिपय चाहिँ अब डिलरहरू अथवा डिस्ट्रिब्युटर दर नभएको कारणले पनि बन्द हुने अवस्था आउन सक्छ भन्ने मलाई लाग्छ। किन मैले यो अनुभव धेरै वर्ष अघि गरेको छु। यो 2000 ताका होला, भाइहरू सायद सानै हुनुहुन्थ्यो। टेकु त्रिपुरेश्वर रङ्गशाला अगाडिदेखि माथि टेकुको पुलसम्म, यो कालीमाटी र टेकुको सिमानामा जुन एउटा पेट्रोल पम्प नजिक एउटा पुल छ, त्यहाँसम्म 42 कि 43वटा मोटरसाइकलको सोरुम थियो।
Every second shutter was a मोटरसाइकलको showroom. अनि म त्यतिखेर बजाजमा थिएँ। अब कस्तो मोटरसाइकल्सहरू आएको थियो भन्दाखेरि चाहिँ रिमोटबाट परैबाट, अब 2025 वर्ष अगाडि कुरो गरिरहेको छु है। आज त यो टेक्नोलोजीले धेरै अब फड्को मारिसकेको अवस्था छ। त्यतिखेरै अब त्यस्तो, अनि त्यो इन्डियन बजाज मोटरसाइकल किकबाट स्टार्ट गर्नुपर्ने, त्यो लुक वाइज पनि त्यस्तो खासै राम्रो पनि थिएन त्यतिखेर। अब यो पल्सरको कुरो गर्दा 2002मा आएको हो कि पल्सर। अनि हामी आत्तिसकेको अवस्था थियो त्यतिखेर, चाइना जाने हो कि भनेर। त्यतिखेर मेरो अब बस हामी सल्लाह गरेका थियौँ, अनि उहाँले ठट्टा गर्नुभएको थियो, ब्रान्डिङ चाहिँ कसरी चाइनामा फेरि के हुँदो रहेछ भन्दाखेरि एउटै कारखानामा तिन चारवटा ब्रान्डको चाहिँ बनाइदिने क्या उनीहरूले, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ जस्तो। अनि हेर्दा सबै एउटै देखिन्छ, नाम मात्रै भिन्न छ। अनि यो के हो भनेर बुझ्दाखेरि चाहिँ त्यसरी बन्दो रहेछ त्यहाँनिर। थोरै स्टिकरहरू चेन्ज गरिदियो, अलिकति रङ अलिकति केही चेन्ज गरेर अनि नाम अर्कै राख्यो। अनि उहाँले मलाई के भन्यो भने SG 125, त्यसपछि RC 125 भनेर त्यसरी गर्ने, जस्तो राजु छेत्री अथवा SC भनेको मेरो त्यतिखेर बसको नामबाट चाहिँ SG 150 भनेर त्यो नाम राखेर हामी ल्याउने भनेर हामी पछि फेरि हेर्दा हेर्दै के भयो भन्दाखेरि एउटा दुइटा गर्दै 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 सबै प्रायः सबै सोरुमहरू बन्द भएर अहिले अब हामीले आइस टु विलर्सको कुरो गर्नु पर्दाखेरि मेरो विचारमा 7-8 वटाभन्दा बढी ब्रान्डको अहिले उपस्थिति छैन नेपालमा, 10वटा होला म्याक्सिमम्।
ए ओके।
यही फेनोमेना चाहिँ हामीले इभीमा पनि देख्न पाउँछौँ भन्ने चाहिँ मलाई लागेको छ। हेर्दै हेर्दै धेरैवटा सोरुमहरू, धेरैवटा ब्रान्ड्सहरू बन्द हुन्छन्, किनभने सस्टेनै गर्न गाह्रो छ। मैले अघि नै सुरुमै भनेँ नि, जस्तो 15,000को डिमान्ड हो, अनि पाइ त बढाएको छैन होइन।
हो,
अस्ति 10वटा ब्रान्ड हुँदाखेरि 10-10वटा बाँडेर खाइरहेको थिएँ, अब 20वटा भइसकेपछि 5-5वटा बाँडेर खानु पऱ्यो होइन।
त्यहीँभित्रको।
अझै 40वटा भइसकेपछि एकजनाको भागमा त 2.5 मात्रै युनिट्स मात्रै पर्छ। पछि डिलर सर्भाइभ हुनै गाह्रो हुन्छ, डिस्ट्रिब्युटर सर्भाइभ हुनै गाह्रो हुन्छ। पछि रहर मात्रै गरेर त बिजनेस हुँदैन, अल्टिमेटली त ब्यालेन्स सिटमा रिफ्लेक्ट हुनुपर्ने हुन्छ, पोजिटिभली रिफ्लेक्ट हुनुपर्ने हुन्छ। अनि इन्भेस्टमेन्ट पनि ठुलो छ यसमा। त्यसले गर्दाखेरि इन कोर्स अफ टाइम 2-3 वर्षभित्रमा इभीको हकमा नि 8, 10, 12वटाभन्दा बढी ब्रान्ड चाहिँ रहन्छ जस्तो मलाई चाहिँ लाग्दैन, धेरैवटा बन्द हुन्छन्।
र अर्को यो भनौँ इभीमातिर मान्छेहरू कम्फर्टेबल हुनुको कारणहरू भनेको ब्याट्रीको कुरा पनि हो होइन। जुन हिसाबले सुरुमा आउँदाखेरि एउटा पर्सेप्सन के थियो भनेपछि इलेक्ट्रिक भेहिकल भनेको पावरफुल हुँदैन भन्ने थियो। I think स्कुटरहरू नै आउँदाखेरि त्यो कुराहरू थियो, त्यसपछि गाडीहरूमा पनि त्यही मान्छेहरूले त्यसरी सोच्थे। तर एज it started becoming त्यो पावरको त प्रब्लम भएन र त्यो मात्र होइन, क्यापेसिटी पनि त बढ्दै गयो ब्याट्रिजको। यो ब्याट्री टेक्नोलोजी अहिलेसम्म आउँदाखेरि सेचुरेट भइसक्यो हो कि त्यसमा अझ इनोभेसनहरू भइरहेको छ जुन that we don't know about? कस्तो काइन्ड अफ इनोभेसनहरू भइरहेछ?
अब यो इभीको हकमा मैले केही अध्ययन गरेको छु होइन। यो चाहिँ प्रेडिक्ट गर्नै गाह्रो छ, किनभने everybody is working on it होइन। केही न केही अलिकति 1000 किलोमिटर एउटा चार्जमा जाने, 1500 जाने भने त्यो लेभलको हामीले बनाउनु पर्छ भन्ने कुरोमा चाहिँ R&D भइरहेको कुरो बुझिन्छ।
हो।
अब पहिला आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि चाहिँ एउटा चार्जमा 150 200 होइन। अब त्यो अहिले टु विलरमा चाहिँ त्यो देखिएको छ, त्यो लिमिटेसन देखिएको छ। अब हामी टिभीएस पनि बेच्छौँ, आइक्युब भन्ने एउटा ब्याट्री अपरेटेड स्कुटर छ, त्यसको 150 कति छ रेन्ज। 150ले चाहिँ नेपालमा पुग्दै पुग्दैन, किनभने मैले यो सिन्धुलीको बाटो दसैँमा हिँड्नु भएको छ, दसैँमा टु विलरले बाटो जाम गरिदिन्छ कि दसैँ तिहारको बेलामा।
अँ, गर्छु।
अनि काठमाडौँदेखि लामसम्म मोटरसाइकलमा स्कुटर चढेर गएको देखिन्छ। अब त्यस्तो त्यसरी युज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ 150 120 किलोमिटर रेन्ज भएको स्कुटर चाहिँ मान्छेले त्यति रुचाउन्न। तर फोर विलरको हकमा चाहिँ अलरेडी 450 500सम्मको नेपालमै आइसकेको अवस्था छ र यो फर्दर अझै डेभलप हुन्छ भन्ने मलाई लाग्छ।
अर्को कुराहरू भनेपछि अब इभीलाई हामीले पेट्रोल र डिजलको अल्टरनेटिभ एनर्जी सोर्समा रन हुने भेहिकलको हिसाबले लियौँ, होइन? अनि which is a good thing, किनभने डिपेन्डेन्सी एउटा हिसाबले फ्युलको लागि हामी अरूमा रिलाइ गर्नु परेन र हाम्रो आफ्नै रिसोर्सेसबाट, इलेक्ट्रिसिटीबाट, हाइड्रो पावरबाटै हामीहरू चल्ने भयो। तर एट टाइम्स जुन इलेक्ट्रिसिटीको पनि कुराहरू आउँछ, जस्तो कि अब अहिले पनि बेला बेलामा एनर्जी पावर पुगिरहेको छ कि छैन, कहिले सानोतिनो लोड सेडिङ भइरहेको हुन्छ, कहिले के कहिले के भइरहेको हुन्छ नि त। त्यो हेर्दाखेरि चाहिँ इभेन्चुली हाम्रो इलेक्ट्रिसिटीको ग्रिडहरूले धान्न सक्छ सक्दैन, त्यसलाई कसरी हेर्नु, like moving into the future, अहिलेको मात्र हेर्दा?
अब जुन किसिमले हामी कहाँ हाइड्रो पावरहरूको डेभलपमेन्ट भइरहेछ, मलाई जहाँसम्म लाग्छ अब 2-3 वर्षभित्रमा हामी पावर सरप्लस हुन्छौँ, फालाफाल हुन्छ नेपालमा। अब एक्सपोर्ट गर्नलाई पनि लिमिटेसन्सहरूको बारेमा हामी सुनिरहेको हुन्छौँ। म यो विषयमा त्यति जानकार त्यो व्यक्ति चाहिँ होइन हुन चाहिँ, तर यसो पत्र पत्रिकामा न्युजहरूमा हेर्दा सुन्दाखेरि चाहिँ जस्तो अब बङ्गलादेशतिर पठाउनु खोज्यो, कता के बाधाहरू आइरहेको, इन्डियामा पनि हामीले धेरै सस्तोमा बेच्यौँ अथवा बेच्नुपर्ने बाध्यता भयो भनेर हामी सुनिरहेको हुन्छौँ। अब हुनु चाहिँ अब वेस्ट गर्नु भन्दाखेरि चाहिँ अब बेचेकै राम्रो होला हुनु चाहिँ, तर 2-3 वर्षभित्रमा हामी पावर सरप्लस हुन्छौँ। कि त त्यो इलेक्ट्रिसिटी जेनेरेसन त्यसलाई अब कुनै एउटा ठुलो प्रोजेक्टहरूमा युज गर्न सक्नु पर्यो, अनि डेटा सेन्टर्सहरू धेरै इलेक्ट्रिसिटी युज गर्छ क्या अरे, या त सेमी कन्डक्टर्सहरू बनाउने कारखानाहरू नेपालमा आयो भने। अब हुनु चाहिँ यो गाडीमा मात्रै प्रयोग भएर चाहिँ त्यो सबै खपत हुन्छ जस्तो मलाई लाग्दैन, सवारी साधन मात्रै भएर। त्यो अहिले त त्यो पनि खालि यो प्यासेन्जर सेगमेन्टमा मात्रै लिमिट, त्यसको लिमिटेड छ भनौँ न एक हिसाबले हेर्ने हो भनेदेखि। अब भोलि कमर्सियल भेहिकलमा पनि युज हुन थाल्यो भनेदेखि त्यतिखेर चाहिँ साँच्चै नै धेरै इलेक्ट्रिसिटीको हामीलाई आवश्यकता पर्छ होला जस्तो लाग्छ मलाई। नत्र जस्तो मेरो कुरो गर्ने हो भने म हार्डली दिनमा 20 kilometre, unless I am travelling outside Kathmandu, office आउने जाने एउटा दुइटा मिटिङमा जानलाई मैले प्रयोग गर्ने हो। अब कमर्सियल गाडी चाहिँ जस्तो काँक्रेभिट्टाबाट काठमाडौँ आउनु पऱ्यो भने 450 किलोमिटर, अलमोस्ट 500 किलोमिटरै हुन्छ होला, जाँदाखेरि फेरि अर्को 500 1000 किलोमिटर। अब यो ठुलो बसहरूले, कमर्सियल भेहिकल्सहरूले युज गर्न थाल्यो भनेदेखि चाहिँ त्यतिखेर चाहिँ इलेक्ट्रिसिटीको डिमान्ड चाहिँ हाई हुन्छ जस्तो लाग्छ मलाई। तर त्यो स्टेजमा अहिले पुग्न बाँकी नै छ। नेपालमा ट्रक बस चाहिँ त्यसरी एक्सेप्टेबल हुने गरी कुनै ब्रान्ड अहिलेसम्म
हो।
आइसकेको चाहिँ मलाई जानकारी छैन, तर भविष्यमा पक्कै पनि राम्रो राम्रो ब्रान्ड्सहरू आउँछन् होला नेपालमा।
सो त्यतिखेर चाहिँ कन्सर्निङ होला कि नहोला? र अर्को कुरा चाहिँ लाइक